नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यस कक्षामा तपाईहरूलाई स्वागत छ। आज हामी कक्षा 7 को विषय गणित अन्तर्गत एकाइ 8 मा रहेको स्थानान्तरण क्षेत्रको परावर्तन पाठ लिएर उपस्थित भएका छौँ। स्थानान्तरण के हो र वस्तुहरू कुन कुन अवस्थामा कसरी स्थानान्तरण हुन्छन् भन्ने बारेमा तपाईहरूले पहिले पनि जानिसक्नु भएको छ, होइन त? हो। ल, त्यसलाई पुनः स्मरण गर्नको लागि हामी केही चित्रहरू हेर्नेछौँ। ल, यो पहिलो चित्र हेर्नुहोस् त, यसमा के देखिएको छ? हो, यसमा हिमाल अनि केही घरहरू र केही रुखहरू पनि देखिएको छ। अनि यसको छाया तालमा परेको छ। तालभित्रको छाया र बाहिरको वस्तु हेर्दा उस्तै लाग्छ नि, होइन त? के फरक छ? यसमा आकार एउटै भए पनि यसको के छ, बराबर छ, तर उल्टो चित्र देखिएको छ। ल, अब दोस्रो चित्र हेर्नुहोस् त, यो के हो चिन्नुहुन्छ नि? हो, यो फिरफिरे हो। यसलाई घुमाएर खेलिन्छ। यसमा चारवटा पाटाहरू छन्, हेर्नुहोस् त, ए लेखिएको छ, बी लेखिएको छ, सी लेखिएको छ अनि डी लेखिएको छ। यदि हामीले यो फिरफिरेलाई घडीको सुईको दिशातिर घुमायौँ भने ए लेखेको बिन्दु बीमा पुग्दा बी कहाँ पुग्छ? सीमा। अनि सी चाहिँ कहाँ पुग्छ? डीमा। र डी कहाँ पुग्छ? एमा। यसरी यिनीहरूको स्थितिमा फरक देख्न सकिन्छ। यसलाई हामीले घडीको सुईको उल्टो दिशातिरबाट पनि घुमाउन सक्छौँ नि, होइन र? हो, यदि उल्टो दिशातिरबाट घुमायौँ भने ए डीमा पुग्छ, डी सीमा पुग्छ, सी बीमा पुग्छ र बी चाहिँ एमा पुग्दछ। यसरी कुनै पनि वस्तु वा आकृति र यसको प्रतिबिम्बको स्थितिमा परिवर्तन हुन्छ भने त्यसलाई स्थानान्तरण भनिन्छ। ल, अब यो चित्र हेर्नुहोस् त, यसमा के देखिएको छ? हो, दुईवटा उस्तै उस्तै किताबहरू देखिएका छन्। यो पहिलो स्थानमा राखिएको किताबलाई एरोले देखाइएकोतिर सारिएको हो र स्थान बीमा पुर्याइएको हो। यसरी कुनै पनि वस्तुलाई निश्चित दिशाबाट निश्चित दूरीमा सारिन्छ भने यसलाई पनि स्थानान्तरण नै भनिन्छ। र कुनै पनि वस्तु वा आकृतिको आकार, प्रकार वा अवस्थामा फरक नभए पनि स्थितिमा परिवर्तन हुन्छ भने त्यसलाई पनि स्थानान्तरण नै भनिन्छ। स्थानान्तरण के हो सम्झनुभयो? हो, स्याबास। अब भने हामी परावर्तन के हो, परावर्तनका गुणहरू के के हुन्छन् अनि ग्राफमा कुनै पनि ज्यामितीय आकृतिलाई कसरी परावर्तन गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। त्यसका लागि यो चित्र हेर्नुहोस् त, यसमा के देखिएको छ? तपाईहरू जस्तै एउटा भाइले विद्यालय पोसाक लगाएर विद्यालय जानु पूर्व कस्तो देखिएको छ भनेर ऐना हेरेका छन्। हामीले उनलाई ऐनाभन्दा बाहिर र ऐनाभित्र पनि देखेका छौँ। ऐनाभित्रको उनको आकृतिलाई प्रतिबिम्ब भनिन्छ। ल, यो दोस्रो चित्र हेर्नुहोस् त, यसमा एउटा सानी नानीले ऐना अगाडि बसेर कपाल कोर्दैछन् र उनको आकृति ऐनाभित्र पनि देखिएको छ। ऐनाभित्रको आकृतिलाई प्रतिबिम्ब भनिन्छ। अनि यो दुईटा चित्रमा के फरक देख्नुभयो त भन्नुहोस् त? स्याबास, सही भन्नुभयो। यसमा भाइले ऐनालाई नजिक राखेर हेरेका छन्, त्यसैले उसको आकृति पनि नजिक देखिएको छ र यसमा बहिनीले टाढा ऐनाबाट टाढा बसेर कपाल कोर्दैछिन्, त्यसैले उनको आकृति पनि ऐनाबाट टाढा देखिएको छ। अनि तपाईहरूले ऐनाको अगाडि बसेर कहिलेकाहीँ कतिको ऐनामा आफूलाई भित्र कस्तो देखिएको छ भनेर हेर्ने गर्नुभएको छ कि छैन? छ है। हो, किनभने हामी बाहिर जाने बेलामा कपडा लगाएपछि कस्तो देखिएको छ भनेर ऐना त हेर्छौँ नि है, तर आफू नजिक हुँदा आफ्नो प्रतिबिम्ब कहाँ हुन्छ अनि आफू टाढा हुँदा आफ्नो प्रतिबिम्ब कहाँ हुन्छ त्यो कुरा विचार गर्नुभएको छ कि छैन?
छैन। ल, त्यसो भए यो कक्षा सिद्धिएपछि ऐना हेरेर आज त्यो विचार गर्नुहोस् है त। अब हामी कुनै पनि वस्तु ऐनाको नजिक हुँदा प्रतिबिम्बमा कस्तो असर पर्दो रहेछ त्यो कुरा हेरौँ है त। ल, यहाँ एउटी केटी उभिएको देखिएको छ। उनले ऐना हेरिरहेकी छन् र यता यो ऐनाभित्र उनको प्रतिबिम्ब देखिएको छ। केटी ऐनाको नजिक नजिक आउँदैछिन्, प्रतिबिम्ब पनि ऐनाको नजिक नजिक नै आउँदैछ। अब केटी ऐनाबाट टाढा टाढा जाँदैछिन्, त्यसो हुँदाखेरि उनको प्रतिबिम्ब पनि ऐनाबाट टाढा टाढा गएको छ। त्यसो भए तपाईहरूले के बुझ्नुभयो त? हो, सही भन्नुभयो। कुनै पनि वस्तु ऐनाको नजिक हुँदा प्रतिबिम्ब ऐनाबाट नजिक हुन्छ र कुनै पनि वस्तु ऐनाबाट टाढा हुँदा प्रतिबिम्ब पनि ऐनाबाट टाढा जान्छ। ल, अब म तपाईहरूलाई यहाँ एउटा ग्राफ पेपर लिएको छु। हेर्नुहोस् त, यो ग्राफ पेपरलाई मैले दुई भाग हुने गरेर पट्याउँदैछु। यसमा ठ्याक्क पट्याइएको भाग यो परावर्तनको अक्ष हो र यसमा मैले दुईवटा बिन्दुहरू लिँदैछु, जसका लागि मैले कम्पासको प्रयोग गर्दछु। ल, अब यसलाई खोलेर हेऱ्यौँ भने हामीले यसमा अघि पारेको कम्पासको पुवाल कहाँ परेको छ त्यो हेरौँ है त। हामीले अघि कम्पासको पुवाल पारेको यहाँ र यहाँ देखिएको छ, जुन कुरा यता पनि हामीले त्यहीँ नै देखेका छौँ। अब यो पहिलो बिन्दु यसलाई ए र यसको प्रतिबिम्बलाई ए ड्यास, अनि यसलाई बी र यसको प्रतिबिम्बलाई बी ड्यास लेखौँ। हामीले एबाट परावर्तनको अक्षसम्म कति दूरी छ गनेर हेरौँ है त। 1 2 3 4 5 6 7 8 9 10। एबाट परावर्तनको अक्षसम्म 10 एकाइ रहेछ। अब ए ड्याससम्म कति छ त? 1 2 3 4 5 6 7 8 9 10, यो पनि 10 एकाइ नै रहेछ। त्यसैले हामीले कुनै पनि वस्तु ऐना अगाडि जति दूरीमा हुन्छ ऐनाभित्रको प्रतिबिम्ब पनि त्यति नै दूरीमा हुन्छ भनेर भन्न सक्छौँ। बुझ्नुभयो त? हो। ल, त्यसो भए हामीले अब यही दूरी हेर्नको लागि स्लाइडतिर हेरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, हामीले ग्राफको प्रयोगबाट कुनै पनि वस्तु र परावर्तनको अक्ष, साथै परावर्तनको अक्ष र प्रतिबिम्ब बीचको दूरी बराबर हुने रहेछ भनेर त हेरिहाल्यौँ। अब यसैलाई स्लाइडबाट पनि हेरौँ न त। यसमा यहाँ एउटा ज्यामितीय आकृति लिएको छ, ABCD। यो के को आकृति हो भन्नुहोस् त? हो, यो चतुर्भुज हो, सही भन्नुभयो। यसमा A dash, B dash, C dash अनि डी ड्यास, यो चाहिँ ABCD को प्रतिबिम्ब हो। एबाट परावर्तनको अक्षसम्म कति दूरी छ गनेर हेरौँ है त। ल, तपाईहरू पनि म सँगसँगै गणना गर्नुहोस् है। 1 2 3 4 5 6 7 8 9 10 11। एदेखि परावर्तनको अक्षसम्मको दूरी 11 एकाइ रहेछ। त्यसो भए ए ड्यासदेखि परावर्तनको अक्षसम्मको दूरी कति छ त त्यो पनि गनौँ है। 1 2 3 4 5 6 7 8 9 10 11। एदेखि परावर्तनको अक्षसम्म र परावर्तनको अक्षदेखि यसको प्रतिबिम्ब ए ड्याससम्म बराबर दूरी रहेछ है। अरू पनि हेर्नुहोस् त, बीबाट परावर्तनको अक्षसम्म कति दूरी छ? सही भन्नुभयो, 4 एकाइ। अनि बी ड्यासबाट परावर्तनको अक्ष नि, ल गणना गरेर भन्नुहोस् त।
हो, स्याबास, यो पनि 4 एकाइ नै छ। यदि मैले यो चित्रलाई सारेर हेरेँ भने त्यतिखेर बराबर दूरी हुन्छ कि हुँदैन हेरौँ है त। मैले अब सीलाई सार्दैछु, हेर्नुहोस् है। मैले बिन्दु डीलाई सारेँ, ए को दूरी हेर्नुहोस् त परिवर्तन भइरहेको छ। अहिले एबाट परावर्तनको अक्षसम्म 8 एकाइ छ र परावर्तनको अक्षबाट ए ड्याससम्म पनि 8 एकाइ नै छ। यसरी हामीले कुनै पनि वस्तु जति नजिक लयो त्यति नजिक र जति टाढा लयो त्यति टाढा हुन्छ भनेर भन्न सक्छौँ। ल, त्यसो भए परावर्तनका गुणहरू चाहिँ के के हुन् त? ल भन्नुहोस् त। ल, हामी अब तपाईहरूले अनुमान गर्दै गर्नुहोस् है, परावर्तनको गुणहरू के के रहेछन्। परावर्तनका गुणहरू अघि पनि हामीले चित्रबाट हेरिसकेका छौँ। ल हेर्नुहोस् त, कुनै पनि ज्यामितीय चित्र वा आकृतिलाई परावर्तन गर्दा आकृति र प्रतिबिम्ब परावर्तन अक्षबाट जहिले पनि बराबर दूरीमा हुन्छन्। अनि अर्को, वास्तविक आकृति र प्रतिबिम्ब अनुरूप हुन्छन्, अर्थात् वास्तविक आकृति र प्रतिबिम्बको क्षेत्रफल आपसमा बराबर हुन्छन्। जुन रेखामा प्रतिबिम्ब भएको छ त्यसलाई परावर्तन अक्ष अर्थात् एक्सिस अफ रिफ्लेक्सन भनिन्छ। वास्तविक आकृति परावर्तन भइसकेपछि बनेको चित्रलाई प्रतिबिम्ब भनिन्छ। यी भए परावर्तनका तथ्यहरू अथवा गुणहरू। अब भने हामी ग्राफ पेपरमा कुनै पनि ज्यामितीय आकृतिलाई कसरी परावर्तन गर्न सकिन्छ हेरौँ है त। मैले यसमा तीनवटा बिन्दुहरू लिएको छु। ल हेर्नुहोस् त, हामीले अघि नै पनि लिइसकेका थियौँ नि, ए छ, बी छ र अर्को एउटा बिन्दु सी छ। ए बिन्दु परावर्तन अक्षबाट कति दूरीमा छ गनौँ है त। 1 2 3 4 5 6 7 8 9 10। त्यसो भए ए चाहिँ दायाँतिर 10 एकाइ भएकोले अब ए ड्यास चाहिँ बायाँतिर 10 एकाइ नै जान्छ। त्यसरी नै बी हाम्रो कति दूरीमा छ गणना गरौँ त। 1 2 3 4 5 6 7 8, यो दायाँतिर छ, त्यसैले यसलाई अब बायाँतिर 1 2 3 4 5 6 7 8, 8 एकाइ बायाँतिर जान्छ, त्यसलाई बी ड्यासले जनाऊ। अनि सी चाहिँ परावर्तनको अक्षबाट कति दूरी छ हेर्नुहोस् त, 1 2 3। त्यसो भए सी ड्यास कहाँ हुन्छ त? त्यो पनि यसको विपरीत दिशातर्फ 3 एकाइ नै टाढा हुन्छ, 1 2 3। त्यसैले यसलाई सी ड्यास लेखिन्छ। अब हामी ए र बी, बी र सी अनि ए र सीलाई रुलरको सहायताबाट जोडौँ। यतापट्टि भएको हामीले ए ड्यास र बी ड्यासलाई पनि जोडौँ अनि बी ड्यास र सी ड्यासलाई पनि जोडौँ र ए ड्यास र सी ड्यासलाई पनि जोडौँ। एबिसी हाम्रो वस्तु हो र यो ठाडो रेखा जुन यक्स अक्ष भनिन्छ यो परावर्तनको अक्ष हो र A dash B dash C dash यो चाहिँ प्रतिबिम्ब हो। यसरी वाई अक्षबाट अर्थात् ठाडो रेखामा ऐना राख्दाखेरि एबिसी को चित्र यसको विपरीत दिशामा बायाँतर्फ गएको छ। यदि हामीले यही चित्र एबिसी लाई हाम्रो ऐना तेर्सो रेखामा अर्थात् यक्स अक्षमा राख्यौँ भने के हुन्छ त? ल सम्झिनुहोस् त, तपाईँको ऐना यहाँ छ, यहाँ ऐना भएको बेलामा माथि भएको चित्र कहाँ जान्छ होला त?
हो, माथि भएको चित्र तल जान्छ। यदि चित्र हाम्रो तल हुन्थ्यो भने ऐना भएको बेलामा यो माथि जान्थ्यो र दायाँ भएको चित्र परावर्तन पछाडि कहाँ जान्छ रे? बायाँ। अनि बायाँ भएको चित्र चाहिँ परावर्तन पछि दायाँतर्फ जान्छ। त्यसैले यहाँ हाम्रो चित्र माथि छ, यो अब तल जान्छ। सबैभन्दा पहिला हामीले दूरी गणना गरौँ। बी भनेको यक्स रेखा अर्थात् तेर्सो रेखाबाट कति माथि छ? 1 2, 2 एकाइ माथि छ। त्यसो भएपछि बी को प्रतिबिम्ब 2 एकाइ नै तल हुन्छ। यो बी ड्यास हो। ए कति एकाइ माथि छ त्यो पनि गणना गरौँ त। 1 2 3 4 5 6 7, 7 एकाइ माथि भएकोले ए ड्यास पनि 7 एकाइ तल नै जान्छ। 1 2 3 4 5 6 7। यो अघि नै हामीले सिङ्गल ड्यास दिइसकेको हुनाले यसलाई डबल ड्यास दियौँ। सी भनेको हाम्रो यक्स अक्षबाट 1 2 3 4 5 6 7 एकाइ माथि छ। त्यसो भए सी चाहिँ ड्यास चाहिँ कता हुन्छ, अर्थात् यसको प्रतिबिम्ब कहाँ बन्छ त? यो पनि 1 2 3 4 5 6 7 सी यहाँ बन्छ। अब हामीले A double dash, B double dash र सी डबल ड्यासलाई जोडौँ। ल, A double dash, B double dash, C double dash यो पनि प्रतिबिम्ब नै हो। हाम्रो एबिसी भनेको वस्तु हो। यदि ऐनालाई यक्स अक्षमा राख्यौँ भने यो बायाँतिर भएको चित्र दायाँतर्फ जान्छ, यसलाई प्रतिबिम्ब भनिन्छ। र A double dash, B double dash, C double dash यो पनि प्रतिबिम्ब नै हो। यो चाहिँ कुन अवस्थामा प्रतिबिम्ब हो? यदि हाम्रो ऐना तेर्सो रेखा अर्थात् यक्स अक्षमा राखेको बेलामा त्यो प्रतिबिम्ब हो। अब हामी स्लाइडतिर जाउँ है त। अघि नै हामीले यो चित्र हेरिसकेका थियौँ नि है। यसमा ऐनाभन्दा बाहिरको चित्रलाई वास्तविक आकृति, ऐनाभित्रको चित्रलाई प्रतिबिम्ब र जहाँ हामीले ऐना राख्छौँ त्यसलाई परावर्तनको अक्ष भनिन्छ। यसै गरी यो अङ्ग्रेजी अल्फाबेट एफमा पनि निलो रङले जनाइएको यो वास्तविक आकृति हो, हरियो रङको रेखा परावर्तनको अक्ष हो र रातो रङको यो चाहिँ ऐनाभित्र देखिएको आकृति हो जसलाई हामी प्रतिबिम्ब भन्छौँ। यो सी, यो पनि अङ्ग्रेजी अल्फाबेट सी हो। यसलाई ऐनाभन्दा बाहिर भएकोले वास्तविक आकृति भनिन्छ। यो परावर्तनको अक्ष भनेको मिरर लाइन पनि भन्न सकिन्छ नि। यो ऐना राखेको भाग भयो, त्यसलाई हामी परावर्तनको अक्ष भन्छौँ र ऐनाभित्र देखिएको यो प्रतिबिम्ब यसको प्रतिबिम्ब हो। जुन रेखाबाट वस्तु परावर्तन भएको छ त्यस रेखालाई नै परावर्तनको अक्ष अर्थात् एक्सिस अफ रिफ्लेक्सन भनिन्छ। बुझ्नुभयो त? अहिलेसम्म हामीले जहिले पनि के बुझ्नु पर्यो, हामीले ऐना जहाँ राख्छौँ त्यो रेखा के हुन्छ? परावर्तनको अक्ष अर्थात् एक्सिस अफ रिफ्लेक्सन हुन्छ। ल, यो हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो स्लाइड यो पनि ग्राफ पेपर नै हो। यो ग्राफ बोर्डमा मैले एउटा ज्यामितीय आकृति लिँदैछु। यसमा चारवटा बिन्दुहरू छन्, ए बी सी डी, चारवटा बिन्दुहरू जोडेर बनेको यो कस्तो आकृति हो भन्नुहोस् त? हो, सही भन्नुभयो, स्याबास, यो चतुर्भुज हो। अब हामी चतुर्भुजलाई यक्स अक्षमा परावर्तन गर्दैछौँ। ल हेर्नुहोस् त, रिफ्लेक्सन लाइन यक्स अक्षमा छ। त्यसो भए अब यो ए बी सी डी बिन्दुहरू तल कति कति एकाइ जान्छन् त? यसका लागि त हामीले यसको दूरी गणना गर्नुपर्ने हुन्छ। परावर्तनको अक्षबाट ए कति दूरीमा छ? 1 2 3 4, 4 एकाइ माथि छ। त्यसैले यसको प्रतिबिम्ब पनि 4 एकाइ तल हुन्छ, जसलाई हामी ए ड्यास भन्छौँ। ल, बी कति छ त हेर्नुहोस् त, 1 2 3, 3 एकाइ माथि छ, त्यसैले यसको प्रतिबिम्ब 3 एकाइ तल हुन्छ। सी कति छ त? 1 एकाइ माथि छ, त्यसैले यसको प्रतिबिम्ब 1 एकाइ तल हुन्छ। ल, त्यसो भए तपाईँ आफै यो गणना गरेर भन्नुहोस् त, डी अब कति एकाइ माथि छ र तल कति एकाइ तल जान्छ? हो, सही भन्नुभयो, डी 2 एकाइ माथि छ। यसलाई हामीले परावर्तन गर्यौँ भने यक्स अक्षबाट परावर्तन गर्दा 2 एकाइ तल जान्छ। त्यसो भए यसको आकृति चाहिँ कस्तो बन्छ होला त? यस्तो आकृति बन्छ। यो चाहिँ ABCD चतुर्भुजको प्रतिबिम्ब हो, जुन यक्स अक्षलाई परावर्तनको अक्ष मानिएको छ। अब फेरि मैले अर्को चित्र लिएको छु, यो पनि ज्यामितीय आकृति नै हो। यसमा कतिवटा बिन्दुहरू छन् हेर्नुहोस् त। हो, तीनवटा, ABC, तीनवटा बिन्दुहरू जोडेर बनेको त्रिभुज हो। यसलाई हामीले वाई अक्षमा परावर्तन गर्दा कहाँ बन्दछ अनि यक्स अक्षमा परावर्तन गर्दा कहाँ बन्दछ, दुवै हेर्छौँ है त। ल विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामीले अहिले चित्र कहाँ छ भन्नुहोस् त? बायाँ पक्षमा। यदि हामीले ऐनालाई वाई अक्षमा राख्यौँ भने अथवा ठाडो रेखामा राख्यौँ भने यो चित्र कहाँ जान्छ त भन्नुहोस् त? हो, यो दायाँतर्फ जान्छ। त्यसो भए अब दूरी गणना गरौँ न त। ल, तपाईहरूले कपी निकालेर ग्राफ कपीमा गर्ने प्रयास गर्नुहोस् है, कस्तो चित्र आउँदो रहेछ। हो, यसमा ए भनेको 1 एकाइ टाढा छ, कहाँबाट? ठाडो रेखाबाट। त्यसैले यसको प्रतिबिम्ब 1 एकाइ दायाँतर्फ जान्छ, त्यसलाई हामी ए ड्यास भन्छौँ। अनि बी भनेको 1 2 3 4, 4 एकाइ बायाँतर्फ छ, त्यसैले यो 4 एकाइ यसको विपरीत दिशातर्फ जान्छ। र सी भनेको 2 एकाइ दायाँतर्फ छ र यसलाई हामीले परावर्तन गर्दा 2 एकाइ बायाँतर्फ जान्छ। त्यसो भए तपाईहरूले बनाइसक्नु भएको होला है। हेर्नुहोस् त तपाईहरूको कपीमा बनेको चित्र र यो चित्र मिल्यो कि मिलेन है। ल, तपाईहरूको चित्रसँग यो चित्र मिल्छ कि मिल्दैन हेर्नुहोस् है। मिल्यो? स्याबास। हो, ल त्यसो भए यही चित्रलाई नै अब हामी यक्स अक्षमा ऐना राखेर हेरौँ न त, अर्थात् परावर्तनको अक्ष यक्स राखेर हेरौँ न के हुँदो रहेछ है त। ए अब ए कति माथि छ भनेर हेर्नुपर्ने हुन्छ, किनकि हाम्रो परावर्तनको अक्ष यक्स हो। 1 2 3 4, 4 एकाइ माथि ए छ। त्यसो भए अब ए कहाँ पुग्छ त? स्याबास, कस्तो राम्रो भन्नुभयो, यो 4 एकाइ तल जान्छ। अनि बी चाहिँ कति एकाइ माथि छ त? 1 2 3। त्यसो भए यो कहाँ पुग्छ त परावर्तनपछि? 3 एकाइ तल। ठिक भन्नुभयो। त्यसो भए सी चाहिँ कहाँ छ त? ल हेर्नुहोस् त, 1 एकाइ माथि रहेछ। त्यसो भए सी ड्यास कहाँ हुन्छ रे? सही भन्नुभयो, यो चाहिँ 1 एकाइ तल हुन्छ। तपाईले चित्र बनाउनु भयो कपीमा? हो, ल त्योसँग मिल्यो कि मिलेन यसलाई जाँच्नुहोस् है त। ल हेर्नुहोस्, हाम्रो चित्र यस्तो आउने रहेछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले आज परावर्तन के हो, परावर्तनका गुणहरू के के हुन् अनि कुनै पनि ज्यामितीय आकृतिलाई ग्राफ पेपरमा कसरी परावर्तन गर्न सकिन्छ भन्ने बारेमा जान्यौँ, होइन त? हो, ल त्यसो भए तपाईहरूको पाठ्य पुस्तकमा भएको अभ्यास 8.1 हेर्नुहोस् त। यहाँ भएका प्रश्नहरू पनि ग्राफ पेपरमा तपाईहरूले बनाएर गर्नुपर्ने खालकै छन्। ग्राफ पेपरमा कुनै रेखा एबी र एमएन लाई परावर्तनको अक्षहरू मानी तलका आकृतिका प्रतिबिम्ब बनाउनुहोस्। यो तपाईहरुको पाठ्य पुस्तककै क्वेसन हो। पहिलो प्रश्न हेर्नुस् यहाँ, यो के को सेप हो भन्न सक्नुहुन्छ? हो, गुड, यो यन हो। ल अब हामीले यसलाई कुन रेखाबाट परावर्तन गर्न सक्छौँ त? एबी अथवा एमएन, कुनबाट परावर्तन गर्न सक्छौँ भन्नुहोस् त? गुड, सही अनुमान गर्नुभयो। हामी एबी रेखाबाट यसलाई परावर्तन गर्न सक्छौँ। त्यसो भए हामीले एबी रेखाबाट कति बायाँ छ भनेर गर्नुपर्ने हुन्छ। यल 1 2, 2 एकाइ बायाँमा छ, त्यसैले यो अब के हुन्छ? 2 एकाइ दायाँतर्फ जान्छ। त्यसै गरी जे कति एकाइ छ, तपाईहरुले यो क्वेसन गर्दा आफ्नो कपीमा यो कोठा गनेर यस्तै चित्र आकृति बनाएर यसको गणना गरेर गर्नुस् है। र हामीले अब अर्को यो दोस्रो चित्र के को चित्र हो त भन्नुस् त? यो नेपालको झण्डा, भेरी गुड हो। ल अब यसलाई कुन रेखाबाट परावर्तन गर्न सकिन्छ त? यहाँ एमएनबाट सकिन्छ? सकिँदैन। भेरी गुड है, स्याबास। एमएन यता छ, हामीले एमएनबाट परावर्तन गर्न सक्दैनौँ, त्यसैले हामीले यो झण्डालाई पनि एबीबाटै परावर्तन गर्दैछौँ। यम कति एकाइ बायाँतर्फ छ भन्नुहोस् त? सही भन्नुभयो, 1 एकाइ है हो। अनि यन 1 2 3 4, 4 एकाइ बायाँतर्फ रहेछ, त्यसैले यसको प्रतिबिम्ब पनि 4 एकाइ दायाँतर्फ जाँदो रहेछ। अब यसरी नै तपाईहरूले क्यू कति एकाइ बायाँ छ अनि पी कति एकाइ बायाँ छ हेरेर यसलाई दायाँतर्फ जाने गरेर बनाएर जोड्नुहोस् है। त्यस पछाडि कस्तो चित्र आउँछ त्यो पनि हेर्नुहोला। अब हामीसँग हेर्नुहोस् त यो तेस्रो चित्र, यो के को चित्र हो? यो कस्तो आकृति हो भन्न सक्नुहुन्छ? पञ्चभुज। यो पञ्चभुजलाई पनि हामीले परावर्तन गर्नुपर्नेछ। यो पञ्चभुजलाई तपाईँ कुन रेखाबाट परावर्तन गर्न सक्नुहुन्छ? एबी अथवा एमएन, कुनबाट परावर्तन गर्न सक्नुहुन्छ भन्नुहोस् त? एमएनबाट। सही भन्नुभयो। एबीबाट सकिँदैन र? एबीबाट पनि सकिन्छ। कुनै कुनै चित्र यहाँ दुवैबाट परावर्तन गर्न सकिने गरेर राखिएको छ। यो बेलामा चाहिँ तपाईहरूले यही चित्रलाई एबीबाट अनि यही चित्रलाई एमएनबाट पनि परावर्तन गर्नुहोस् है। ल अब हेर्नुहोस् त यो अर्को चित्र के हो? यो सही भन्नुभयो, त्रिभुज हो। अब यो त्रिभुजलाई कुन रेखाबाट परावर्तन गर्न सकिन्छ त? परावर्तनको अक्ष कुन हुन्छ होला? ल हेर्नुहोस् त, एमएनबाट। सही भन्नुभयो। अनि एबीबाट चाहिँ गर्न सकिँदैन? सकिन्छ, एबीबाट पनि सकिन्छ। त्यसो भए तपाईँ यो त्रिभुजलाई एकपटक एबीबाट र अर्को पटक एमएन रेखा दुवैबाट परावर्तन गरेर प्रतिबिम्बहरू निकाल्नुहोस् है। ल आज हामीले परावर्तन के हो, परावर्तनका गुणहरू के के हुन् अनि कसरी ग्राफ पेपरमा परावर्तन गर्न सकिन्छ भन्ने बारेमा जान्यौँ, हैन त विद्यार्थी भाइ बहिनीहरू? यो अभ्यासमा भएका सबै क्वेसनहरू तपाईहरूले आफू ग्राफ कपीमा जस्ताको तस्तै उतारेर गर्नुहोस् है। हस्त, धन्यवाद।